सामुदायिक विद्यालयका महिला शिक्षकहरूका लागि नेतृत्व क्षमता विकास गराउन दोलखाको भीमेश्वर नगरपालिकाले नेतृत्व क्षमता विकास सम्बन्धी 3 दिने तालिम सञ्चालन गरेको छ। यही पुस 3 गतेदेखि 5 गतेसम्म चरीकोटमा सञ्चालित तालिममा नगरभित्रका प्रत्येक विद्यालयबाट एक एक जना गरी 35 जना महिला शिक्षकहरूको सहभागिता रहेको थियो। विद्यालयमा आफूहरूले काम गरिरहेको भए पनि तालिम पश्चात थप प्रभावकारी रूपमा नेतृत्व वहन गर्न सक्ने आत्मविश्वास बढेको तालिममा सहभागी महिला शिक्षकहरूले बताएका छन्।
यो महिला, विशेष गरेर महिला शिक्षकहरूलाई नै भोलि नेतृत्व लिनु परेको खण्डमा महिला शिक्षकहरू चाहिँ तयारी अवस्थामा राख्नलाई र भोलि सामुदायिक विद्यालयको एउटा महिला शिक्षकहरूले चाहिँ नेतृत्व गर्दा भोलि सामुदायिक विद्यालयमा चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ अभिवृद्धि होस्, कुनै पनि समस्याहरू नआउन्, विद्यालयको अहिले खस्कँदै गरेको सामुदायिक विद्यालयमा आइरहेको आरोपलाई जुन विद्यार्थी घट्दो छ, यसमा चाहिँ एउटा सकारात्मक सोच, एउटा नेतृत्व गर्ने सिप, जीवन उपयोगी सिप लगायतको सिपले चाहिँ भोलि यो सामुदायिक विद्यालयलाई चाहिँ संस्थागत विद्यालयको तुलनामा चाहिँ एकदम राम्रो होस् भन्ने हिसाबले चाहिँ महिला शिक्षकहरूलाई दिएको छ। यो को लिड चाहिँ हाम्रो भीमेश्वर नगरपालिकाको शिक्षा तथा खेलकुद शाखाले आयोजना गरेको छ। यो अत्यन्तै समय सान्दर्भिक र सराहनीय काम रहेको छ। यसमा हामी महिला शिक्षकहरू चाहिँ अत्यन्त खुसी र गर्वान्वित भएका छौँ।
हामी महिला शिक्षकहरूको लागि यो अभिमुखीकरण तालिम अत्यन्तै महत्त्वपूर्ण तालिम हामीले ठानेका छौँ। त्यसमा पनि महिलाहरूले यो अवसर पाउँदा हामी सबै सहभागीहरू एकदम खुसी छौँ हैन। यो नगरपालिका शिक्षा शाखाद्वारा हामी महिला शिक्षकहरूले पनि आँट गऱ्यो भने जे पनि गर्न सक्छौँ, आवश्यकता अनुसार मौका अनुसार होइन गर्न सक्छौँ। आवश्यक परेमा यस्ता नेतृत्वहरू साथ अगाडि बढ्न सक्छौँ। यस्तै सिप यस्ता विद्यालयमा चाहिँ हुन त अहिले पनि हामीले कुनै कुनै कार्यहरूमा चाहिँ कार्य विभाजनमा कार्य गरिरहेका नै छौँ। त्यसमा पनि यो 3 दिनको अवधिमा धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ र विद्यालयमा गएर यहाँ सिकेका कुराहरूलाई चाहिँ लागू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र अत्यन्तै खुसी छौँ यो कार्यक्रममा। आगामी दिनमा पनि यसरी नै नगरपालिकाले आयोजना गरिदिए हामी धेरै आभारी हुने थियौँ।
हामीले गरिराखेको काममा पनि अझ बढी गर्नुपर्ने रहेछ, हाम्रो कर्तव्य चाहिँ अझ बढी रहेछ है भन्ने कुरा चाहिँ मलाई आत्मा अनुभूति भयो। त्यही भएर चाहिँ हामी चाहिँ एउटा सामान्य पढाउनु मात्रै हो भन्ने कुरा चाहिँ हाम्रो मनस्थितिमा थियो, तर हामी चाहिँ एउटा लिडर पनि हुनु पर्दो रहेछ। एउटा कक्षा शिक्षक भएर पनि हामी कक्षामा गएर हामी लिडरको रूपमा उपस्थित हुनुपर्ने रहेछ। विद्यार्थीलाई चाहिँ एउटा असल बाटोमा डोर्याउने र विद्यार्थीहरूलाई पनि एउटा असल विद्यार्थी लिडरको रूपमा बनाउनु पर्ने। अनि त्यस पछाडि हामी जस्तै अरू शिक्षकहरूलाई पनि एउटा हामीले जुन कुरा यहाँ सिकेका छौँ त्यो कुरा विद्यालयमा लगेर चाहिँ कार्यान्वयन गर्नुपर्ने र हामीले सिकेका कुराहरू चाहिँ विद्यालयमा लगेर चाहिँ त्यो कार्यान्वयन गरेर चाहिँ एउटा विद्यालय चाहिँ नमुना बनाउनु पर्ने रहेछ भन्ने जिम्मेवारी हामीलाई थप महसुस भएको छ। र जुन जिम्मेवारी आज हामीमा बोध भयो र त्यो जिम्मेवारी चाहिँ हामी विद्यालयमा गएर नसकौँला, तर पनि सामान्य केही केही पर्सेन्ट पर्सेन्ट बढाउँदै हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्छौँ।
कार्यक्रम चाहिँ एकदमै प्रभावकारी छ। यसमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। हामीले चाहिँ लिडरसिप कसरी गर्ने रहेछ भन्ने बारेमा चाहिँ हामीलाई यो 3 दिनमा चाहिँ प्रशिक्षकज्यूहरूले भन्नुभयो। यो चाहिँ एकदमै महत्त्वपूर्ण तालिम रहेछ। यो चाहिँ हामीले लगेर चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। लिडरसिप गर्नलाई चाहिँ धेरै नै गाह्रो छ, तर आएको चुनौतीहरूलाई पनि हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई सामना गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ।
सामुदायिक विद्यालयका महिला शिक्षकहरूमा नेतृत्व क्षमता, जीवन उपयोगी सिप, सकारात्मक चिन्तन लगायतका सिप विकासका लागि तालिम सञ्चालन गरिएको नगर उपप्रमुख कमला बस्नेतले बताउनुभयो।
समुदायको सही नेतृत्व नै शिक्षक भएको र शिक्षकले हरेक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने भएकोले नेतृत्व क्षमता विकास तालिम प्रदान गरिएको उपप्रमुख बस्नेतको भनाइ छ।
एउटा शिक्षकलाई चाहिँ नेतृत्व गर्ने अवसर दियो भने उसले चाहिँ धेरै ठाउँमा चाहिँ सफलता प्राप्त गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। किनभने शिक्षक साँच्चै नै एउटा चाहिँ सचेत वर्ग हो। त्यो सचेत र शिक्षित वर्ग वास्तवमा अहिले गाउँमा छ, टोलमा छ, बस्तीमा छ, घरमा छ, एउटा समुदायमा छ, जसले चाहिँ त्यो समुदायमा चाहिँ एउटा दियोको काम गरिरहेको छ, त्यो वर्गको दियोको काम गरिरहेको छ, जसले आफू बलेर अरूलाई उज्यालो दिइरहेको छ। त्यही वर्गको क्षमता विकास गर्दै जाने र हामीसँग जे छ त्यसैमा रमाउने, त्यसैलाई राम्रो बनाउने, त्यसैलाई सिँगार्ने, त्यसैलाई असल बनाउने चाहिँ हाम्रो जिम्मेवारी हो। अहिले हामीले चाहिँ हाम्रा युवा पलायन भए, वैदेशिक रोजगारमा चाहिँ लाखौँ युवाहरू चाहिँ विदेश गए भनेर जुन सामाजिक सञ्जाल लगायत मानिसहरूको चाहिँ एक खालको बुझाइ छ, हाम्रो समुदायमा निरन्तर बस्ने जो एउटा पेसा व्यवसाय अँगालेर बस्यो, जसले त्यो समाजमा चाहिँ अरू पनि धेरै काम गर्ने अवसरहरू छ र उसलाई त्यो अरू धेरै काम गर्ने अवसर छ भन्ने कुरा स्वयंलाई थाहा नहुन सक्छ। त्यसैले उसलाई त्यो महसुस गराउनको लागि म शिक्षक मात्रै होइन, मसँग थुप्रै अवसरहरू छन्, त्यो अवसर चाहिँ म शिक्षक भएका नाताले यो मैले काम गर्न सक्छु भन्ने महसुस गराउनको लागि पनि यो तालिमको आवश्यकता थियो। त्यसैले अहिले समुदायमा भेट्ने, गाउँघरमा भेटिने शिक्षक वर्ग, त्यस पछाडि चाहिँ मध्यम वर्गका महिलाहरू, त्यस पछाडि ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूलाई नै राम्रो बनाउने हो। गइसकेको त गइहाल्यो, जे अब यहाँ छ यो समुदायमा छ त्यसलाई प्रभावकारी बनाउने, त्यसलाई असल बनाउने, त्यसलाई राम्रो बनाएर नै थप कामहरू गर्दै जाने, थप विकास निर्माणका कामलाई प्रभावकारिता बनाउँदै जाने र उहाँहरूकै लागि त्यो विकास निर्माण चाहिँ सम्पन्न भएको छ भन्ने कुरो महसुस गराउने र अपनत्व ग्रहण गराउने काम चाहिँ स्थानीय सरकारको हो। त्यसै अन्तर्गत हामीले महिला शिक्षकहरू चाहिँ अहिलेको समयमा पुरुष शिक्षकहरूभन्दा सङ्ख्यामा बढी पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो घरको चाहिँ घर सम्हालेर एउटा विद्यालय सम्हालिरहनु भएको छ। अब तपाईँले घर र विद्यालय मात्रै होइन है, तपाईँले तपाईँको सिङ्गो समूह समुदाय पनि सम्हाल्नुपर्छ, तपाईँले एउटा चाहिँ बस्तीलाई पनि सम्हाल्नुपर्छ, तपाईँले तपाईँको वडा, तपाईँको पालिका पनि सम्हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँलाई रियलाइज गराउने र मेरो जिम्मेवारी धेरै छ, मैले समय व्यवस्थापन गरेर त्यो जिम्मेवारीमा पुग्नका लागि एउटा लक्ष्य लिनुपर्छ, त्यो लक्ष्य प्राप्ति गर्नका लागि मेरो अभ्यास, मेरो प्रयास चाहिँ निरन्तर जारी गर्नुपर्छ, जसले गर्दा मेरो क्षमता विकास हुन्छ, मेरो नेतृत्व विकास हुन्छ, मेरो समय व्यवस्थापन हुन्छ र आर्थिक रूपमा पनि मैले यसलाई चाहिँ म्यानेज गर्न सक्छु भन्ने खालको चाहिँ उहाँले रियलाइज गर्नुहोस् भनेर यो तालिमको आयोजना गरेको छ। सुरु गरेका छौँ हामीले चाहिँ नगरपालिकाभित्र झन्डै 150-60 जना जति महिला शिक्षकहरू हुनुहुन्छ। हामी क्रमशः उहाँहरूलाई विभिन्न खालका यस्ता तालिमहरूमा संलग्न गराउँछौँ, सहभागिता गराउँछौँ। फेरि प्रश्न आउन सक्छ, किन महिलाहरूलाई मात्रै, किन महिला शिक्षकलाई मात्रै भन्ने खालको प्रश्न आउन सक्छ। यद्यपि पुरुषहरू त उसै पनि लिडरसिपमा हुनुहुन्छ, उहाँहरूसँग अनगिन्ती अवसरहरू पनि छन् पुरुष शिक्षकहरूका लागि। आवश्यकता परेको ठाउँमा हामी पुरुष शिक्षकहरूलाई पनि चाहिँ समय सन्दर्भ अथवा विषयसँग सम्बन्धित तालिमहरू दिइरहेका राखेका पनि छौँ र दिन्छौँ पनि। र अहिले चाहिँ महिला शिक्षक र पुरुष शिक्षकको बिचमा के ग्यापहरू छ, नेतृत्व गर्ने क्षमता, नेतृत्व गर्ने चाहिँ इच्छा चाहना होइन चाहिँ केही ग्याप छ। त्यसैले त्यो इच्छा चाहनालाई प्रगाढ बनाउँदै एउटा आँट, एउटा साहस चाहिँ प्राप्त हुन सकोस् र मैले चाहिँ यो विद्यालयको चाहिँ प्रको जिम्मेवारी सम्हाल्न सक्छु, मैले मेरो घरको चाहिँ जिम्मेवारी सम्हाल्न सक्छु भन्ने चाहिँ आँट चाहिँ उहाँहरूलाई थप्नको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। हामी समय सँगसँगै आवश्यकताका आधारमा महिला पुरुष सबै शिक्षकहरूलाई चाहिँ अब्बल बनाउने र एउटा दक्ष जनशक्तिको रूपमा तयार गर्ने र उहाँहरूबाट हामीले चाहिँ एउटा सभ्य समाज, विकसित समाज र शिक्षित समाजको आशा गरेका छौँ।